जय मसीह मेरो प्रियहरू, स्वागत छ हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा हरेक दिन प्रार्थना भइरहन्छ, त कारण तपाईँ च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न चाहिँ नबिर्सिनु होला, किनभने हामी तपाईँको लागि प्रार्थना गरि नै रहन्छौँ। अनि आउनुहोस्, हामी परमेश्वरको वचनद्वारा केही कुराहरू सिक्नेछौँ। परमेश्वरको वचनद्वारा हामी केही कुराहरू आज सिकौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। आज म तपाईँलाई बताउनेछु, तपाईँको लाइफमा उन्नति हुनबाट कसैले पनि छेक्न सक्दैन। आमेन। तपाईँको लाइफ वास्तवमा उन्नति हुनलाई बनाइएको मेरो प्रियहरू, तपाईँलाई परमेश्वरले बेस्टभन्दा बेस्ट रिजल्ट दिनलाई, तपाईँको लाइफलाई चेन्ज गर्नलाई, तपाईँको लाइफलाई मेरो प्रियहरू उचाइमा लानको लागि परमेश्वरले गरेको प्लानिङहरू तपाईँको लाइफमा छ, जसले गर्दा तपाईँलाई उन्नतिमा लान्छ। तर आज के हुन्छ भन्दा धेरै जस्ता विश्वासीहरू जहाँको त्यहीँ जहाँको त्यहीँ हामी भइरहेको हुन्छ। हाम्रो लाइफमा कहिले पनि हामी चेन्जेस देखिरहेको हुँदैन। तर म तपाईँलाई भन्छु, आज तपाईँको उन्नति हुन्छ। You have to set up your mind. तपाईँले आफ्नो दिमागलाई सेटअप गर्नुपर्ने हुन्छ। अब जब तपाईँले आफ्नो दिमागलाई सेटअप गर्नुहुन्छ, तपाईँको लागि स्वर्ग खोलिन थाल्छ यीशुको नाममा। आमेन। तर आज हामी कतिपटक त्यो कुराहरूलाई हामी उ गरिरहेको हुँदैनौँ, हामीले त्यो कुराहरू हामीलाई थाहा भइरहेको हुँदैन। तर एउटा कुरा रियल के छ भन्दा परमेश्वर जीवित हुनुहुन्छ, अनि जीवित परमेश्वरको छोराछोरी हामी हो भने परमेश्वरले हाम्रो जीवनमा केही ठुलो योजना बनाउनु भएको चाहिँ छ है। अनि योजना ठुलो बनाउने परमेश्वरले तपाईँलाई जिरो लेभलमा राख्न त सक्दै सक्नुहुन्न। परमेश्वरले तपाईँलाई दासत्वको जीवनबाट निकाल्नुपर्ने कारण के थियो त नि? वास्तवमा तपाईँ दासत्वको जीवनमै ठिक थियो नि त, किन तपाईँ चाहिँ दासत्वको जीवनबाट निस्किनु भयो त नि? किनभने तपाईँ मूल्यतिर छुडाइनु भएको, ताकि तपाईँ पुत्रको हक पाउन सको, छोराछोरीको हक पाउन सको भनेर बाइबलले भन्छ। तपाईँ यदि पुत्रको हक पाउनलाई, छोराछोरीको हक पाउनलाई आउनुभएको हो भने तपाईँको उन्नति हुन कसैले छेक्न सक्छ? अब सक्छ र सक्दैन? Because you can do everything. तपाईँले सब थोक गर्न सक्नुहुन्छ। त्यो कुरा परमेश्वरले तपाईँको लागि अलरेडी गरिदिइसक्नु भएको छ। You have to believe on that word. तपाईँले त्यो परमेश्वरको उसमा चाहिँ तपाईँले विश्वास गर्नुपर्छ मेरो प्रियहरू, ताकि परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस्। तपाईँले त्यो कुरा बुझ्नुभयो भने तपाईँको लेभल बल्ल बढ्ने हो। तपाईँ सधैँभरि त्यो सुरुमा तपाईँ जाँदा के हुन्छ, तपाईँ स्कुल जानुभयो भने फर्स्ट टाइम तपाईँ स्कुल जाँदा तपाईँ धर्को तान्न सिकाइरहेको हुन्छ, ABCD सिकाइरहेको हुन्छ है। बिस्तारै लेभल बढ्छ, A for apple, B for ball, अनि एप्पल is red है। त्यो बिस्तारै बिस्तारै भन्न खोजेको लेभल बाई लेभल तपाईँको स्टेज बढ्दै जान्छ। अनि तपाईँ पछि गएर सर्लक्क सबै जोडेर पढ्न सक्ने, बुझ्न सक्ने चाहिँ परमेश्वरले तपाईँलाई बनाउनुहुन्छ। अनि त्यो कारणले मैले भन्न खोजेको कुरा यहाँनिर के छ भन्दा परमेश्वरको योजना तपाईँको जीवनमा ठुलो छ। तपाईँको जीवनमा उन्नति आउनबाट कसैले पनि छेक्न सक्दैन, रियल कुरा भन्नुपर्दा। किनभने येशूले चाहनुहुन्छ तपाईँको जीवनमा नेक्स्ट लेभलको ब्लेसिङ आओस् भनेर। आमेन। उहाँले हाम्रो जीवनलाई नेक्स्ट लेभलमा हेर्नुहोस्। तर कतिपटक हामी आफैले चाहिँ त्यो कुरालाई बिगारिरहेको हुन्छ मेरो प्रिय। हामी आफैले कतिपटक त्यो कुरालाई चाहिँ भनौँ न, अब हाम्रो ब्लेसिङहरूलाई हामीले निकालिरहेको हुन्छौँ कि। तर मैले भन्न खोजेको कुरा, तपाईँको जीवनमा परमेश्वर चाहनुहुन्छ जे कुरा त्यो चाहिँ हुनुपर्छ। परमेश्वरले तपाईँको लेभल बदल्न चाहनुहुन्छ आज। तपाईँको जीवनमा परमेश्वर कति ठुलो काम हुनुहुन्छ तपाईँलाई थाहै छैन मेरो प्रियहरू, किनभने परमेश्वर जीवित हुनुहुन्छ। उहाँले चाहेको कुरा तपाईँको लाइफमा आज भएर छोड्छ क्या। किनभने तपाईँ एउटा नेक्स्ट लेभलको लागि बोलाइनु भएको, तपाईँको उन्नति हुनको लागि परमेश्वरले बोलाउनु भएको तपाईँलाई। तर उहाँले भन्छ, हे थाकेका र बोझले दबेका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिन्छु। आमेन। परमेश्वरले तपाईँलाई विश्राम दिनलाई बोलाउनु भयो। वास्तवमा तपाईँको जीवनलाई बदल्नलाई, तपाईँलाई नेक्स्ट लेभलमा लिएर जानलाई परमेश्वरले बोलाउनु भएको, रियल कुरा भन्नुपर्दा। तर कतिपटक हामीले आफ्नो ब्लेसिङ हामी आफैले बिगारिरहेको हुन्छौँ। किनभने हामीले के सोच्छौँ भन्दा अब परमेश्वरमा आइयो, अब दुःख सुख काट्ने हो, स्वर्ग जाने हो। स्वर्ग जाने व्यक्ति जानुहोस् स्वर्ग, नो प्रब्लम। विश्वास गरेपछि जानु, हामी जान नि पर्छ, जान्छौँ नि पनि विश्वास गरिसके पछाडि। तर यो पृथ्वीमा होइन्जेल त आशिष लिनुहोस् न। यो पृथ्वीमा परमेश्वरले तपाईँलाई पुत्र किन बनाउनु भयो? आशिषै चाहिएको छैन, ब्लेसिङै चाहिएको छैन, केही पनि तपाईँको जीवनमा हुनु छैन भने किन परमेश्वरले तपाईँलाई मूल्य तिरेर छोडाउनु परेको थियो त नि? सिधा मरे भए सकिगन्थ्यो त। तपाईँको लागि रगत बगाउनु, पापबाट छुटकारा दिन, तपाईँको लागि कोर्रा खानु, तपाईँलाई निको पार्न, प्रभु येशू आफै चाहिँ मृत्युलाई हराउनु, तपाईँलाई विजय दिन, विजय भन्दा माथि जाऊ त्यसै भन्छ वचनले। बेइज्जत आउनुभयो तपाईँलाई इज्जत दिन, क्रुसमा गएर मर्नुभयो तपाईँलाई नयाँ जीवन दिनलाई। आमेन, हालेलुया। त्यो कारणले मेरो प्रियहरू, तपाईँको उन्नति हुन त कसले छेक्न सक्छ नि? अब चान्सै छैन।
तर हामी के गर्छौँ भन्दा त्यो उन्नतिलाई हामीले आफ्नो जीवनमा समातिर आउँदैनौँ। समाउनुहोस् उन्नतिलाई, भन्नुहोस् म चाहिँ दास हुनलाई होइन तर पुत्र हुनलाई परमेश्वरको राज्यमा बोलाइएको हो। म दास थिएँ तर आज येशू ख्रीष्टको अनुग्रहद्वारा अब म पुत्र भएँ। आमेन। जब हाम्रो यो कुरा दिमागमा घुस्छ नि बल्ल परमेश्वरले काम गर्नुहुन्छ। तपाईँको जीवनमा हुनसक्ला अहिले तपाईँ समस्याले गुज्रिँदाखेरि तपाईँले प्रार्थना गर्दा तपाईँको प्रार्थना सुनवाई नभयो होला। अब तपाईँले चाहिँ निराश भएर ए मेरो प्रार्थना सार्थना केही सुनेका छैनन्, ए पास्टरहरू बोल्छन् मात्रै, हुने केही होइन, तपाईँको माइन्डमा हुने केही होइन भएको कारणले नहुने हो कि। रियल कुरा भन्नुपर्दा त यही नै हो। तपाईँको विश्वासको जाँच हो त्यहाँ। बाइबलले भन्छ विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन। काम भएन नि विश्वासमा अडिने हो, हुन्छ बल्ल त्यो विश्वास हो। काम नहुँदा ए भएन मेरो काम, मेरो पेय भएन, मेरो थो भएन, मेरो फलानु भयो, मेरो ढिस्कानु भयो, मेरो यो मेरो त्यो। त्यही भएर तपाईँको जीवन चाहिँ अझै पनि डल्लिरहनुको कारणै त्यही हो। नडल्लिनुहोस्, नेक्स्ट लेभल गरेर देखाउनुहोस्। नेक्स्ट लेभल स्वर्ग खोलिन्छ तपाईँको लागि। तपाईँ आफै नेक्स्ट लेभल गर्न खोज्नुहुन्न, तपाईँ आफै चाहिँ अड्किनुहुन्छ भने परमेश्वरले कसरी तपाईँलाई चाहिँ उचाइमा भने हाउ, कसरी? किन भन्दा हामी परमेश्वरमा अझै पनि सिरियस छैनौँ। सिकाइएको कुरालाई फलो गर्नु पर्यो। परमेश्वरले चाहे जस्तो हाम्रो जीवनमा हामीले गर्न सक्नु पर्यो। बल्ल पो उन्नति आउँछ, बल्ल पो छुटकारा हाम्रो जीवनमा एन्ट्री गर्छ है। त्यो कारणले मैले भनेको कुरा के छ भन्दा आफैलाई त्यो बन्धनबाट निकाल्नुहोस्। भन्नुहोस् म पुत्र हो, भन्नुहोस् म पुत्री हो। आमेन। हामी छोराछोरी उहाँको। अनि अब मलाई हाँसो आउँछ कि तपाईँले यो कुरो किन बुझ्नुहुन्न? परमेश्वरले हामीलाई पुत्र छोराछोरी भन्नुभएको छ, सन्तानको अधिकार दिनुभएको छ। येशूलाई शैतानले बन्धनमा राख्न सक्यो भनेको के? सक्यो र? सकेन नि त। येशूलाई राख्न सकेन भने हामीलाई अब कसरी राख्छ भन्छु कि म त। आमेन, हालेलुया। यो कुरा दिमागमा छिराउनुहोस् न। शैतानले यदि येशूलाई बन्धनमा राख्न सकेन भने अब येशूले आफ्नो बलिदानद्वारा हामीलाई फेरि परमेश्वरको छोराछोरी बनाउनु भएको छ। अब शैतानले हामीलाई पनि बन्धनमा राख्न सक्दैन येशू मसीहको सामर्थ्य नाममा। त्यहीमाथि येशूले क्रुसमा किला ठोकेर शैतानको सबै कानुनी दाबीहरूलाई, त्यसका तमसुकहरूलाई क्रुसमा किला ठोकेर रद्द गरिदिनु भएको छ। आमेन, हालेलुया, हालेलुया। मैले भन्न खोजेको केही बुझ्दै हुनुहुन्छ तपाईँले? येशू जिउँदो हुनुहुन्छ मेरो प्रियहरू। शैतानको सब त्यसका रणनीति, त्यसका प्लान, त्यसका कानुनी दाबी सब क्रुसमा किला ठोकेर नाश गर्ने सकियो त्यही। अब येशूको परमेश्वरको पुत्र, हामी को त? हामी पनि परमेश्वरको पुत्र छोराछोरी। ल हेर्नुहोस्, जुन पावर येशूले आफ्नो, जुन पावर येशूमा थियो र उहाँले चाहिँ शक्तिशाली कामहरू गर्नुभयो नि, सेम पावर आज हामीलाई दिएर जानुभएको छ, सेम अधिकार आज हामीलाई दिनुभएको छ। उहाँका सन्तान पनि। अब बाइबलले के भन्छ तपाईँ कलसीको पुस्तक 1 अध्यायको 15 पद पढ्नुभयो भने सारा सृष्टिका ज्येष्ठ येशू अरे। कान्छा को त? हामी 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 उहाँको छोराछोरी। आमेन। त्यो कुरा हामीले बुझ्नुपर्छ मेरो प्रियहरू। तपाईँ चाहिँ विभिन्न किसिमका कुराहरू लिएर आफ्नो दिमाग चाट्ने र खाने काम किन गर्नु फगडा? स्वर्गसँग कनेक्सनमा रहनुहोस्, बस परमेश्वरसँग कनेक्सन। ओ मेरो पिता हुनुहुन्छ, बस अगाडि बढ्नुहोस्, शैतानलाई मौका नदिनुहोस्। तपाईँको जीवनमा कति ठुलो प्लानिङ परमेश्वरको छ भने तपाईँलाई थाहै छैन अहिले। तर जब बुझ्नुहुन्छ नि यो जीवनै लेभलै अर्को हुन्छ क्या। आफैलाई स्वतन्त्र सोच्नुहोस् क्या, स्वतन्त्र। 2 कोरिन्थी 3:16-17 भन्छ, जहाँ प्रभुको आत्मा छ त्यो ठाउँमा स्वतन्त्रता छ, छ भने छ, बाइबलले भन्छ छ। ओके, म स्वतन्त्र छु, म स्वतन्त्र हुनलाई बोलाइएको, त्यो कुरालाई तपाईँले जान्नुपर्छ, बल्ल उन्नति हुन्छ। त्यो कारणले विश्वासलाई देखाउनुहोस् परमेश्वरको अगाडि। आमेन। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। तपाईँलाई थाहा छ पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छ। त्यो कारण तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि भने तपाईँ सहायता गर्न सक्नुहुन्छ। अनि यदि पवित्र आत्माले हृदयमा हाल्नुहुन्छ भने तपाईँ आर्थिकमा हामीलाई मोटी फुकाउन सक्नुहुन्छ। चर्च भवनहरू जमिन लिन अथवा चर्च भवनको लागि अथवा हरेक कुरा सुसमाचारको काममा हरेक कुरामा हात बटाउन तपाईँ सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। अनि जुम मिटिङ हाम्रो भइरहन्छ, जुम मिटिङ कहिले हुन्छ कतिखेर हुन्छ थाहा छैन भने तपाईँ जोडिन सक्नुहुन्छ। छिटै मैले पोखरामा हिलिङ क्रुसेड प्लान गर्दैछु। अनि हाम्रो हिलिङ क्रुसेड कहिले हुन्छ म प्रार्थनामा छु। अनि प्रभुले मलाई डेट बताइदिइसके पछाडि म त त्यो दिन प्लान गर्छु। तपाईँहरू चाहिँ अनि क्रुसेडमा पनि आउन सक्नुहुन्छ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो पिता, जसजना मलाई हेर्दिन्छ यस समय आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। राइट now बिमारी धुवाँ भएर जाओस् प्रभु। लेखिएको छ, तपाईँले हाम्रो दुर्बलतालाई उठाइलानु भएको छ, हाम्रो रोगलाई उठाइलानु भएको छ। निस्की राखा ना बासाखा रा ब्रान्दा ला ब्राहा खो सो खो दो। निस्की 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 निस्की, बिमारी निस्की। Fire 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 fire, निस्की निस्की निस्की, fire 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 fire, out. हर बिमारीहरू फायर, फट निस्की बिमारी। शाखा ला ब्रान्दा खारा ब्रान्दो खो सो खो ई ब्राङ खेने खेसे खेले ब्रिया ला दाना माना खाना गराबा। जाओ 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 जाओ, हर बिमारीहरू जाओ, हर रोगहरू जाओ, हर समस्याहरू जाओ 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 जाओ, येशूको नाममा जाओ। हात गोडा दुख्ने बिमारी भाग येशूको नाममा, गोडा दुख्ने भाग, पेट दुख्ने भाग येशूको नाममा, ढाड दुख्ने जाओ येशूको नाममा, कान दुख्ने बिमारीहरू जाओ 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 येशूको नाममा, कपाल झर्ने समस्या भाग येशूको मसीहको सामर्थ्य नाममा। रेखा लाब्रा साख्रान्दा लाब्रा खान्दा ओ टाउको दुख्ने माइग्रेनको बिमारी निस्की येशूको नाममा, निस्की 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 निस्की। कमान्ड गर्छु रा बान्दा नाख्रा ला बा साखा रा बा बा बा। राइट now यसै समय ओ सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोलका बिमारीहरू जाओ, फ्री फट येशू मसीहको नाममा। ओ छाती दुख्ने बिमारी जाओ, मुटुको बिमारी जाओ येशूको नाममा, पेट दुख्ने ढाड दुख्ने जाओ फ्री येशूको नाममा, क्यान्सर बिमारी भाग येशूको नाममा, एचआइभी भाग येशूको नाममा, एड्स बिमारी भाग येशूको नाममा, अन्धापन निस्की आँखाका बिमारीहरू जाओ येशूको नाममा, बहिरोपन जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा भाग येशूको नाममा, दाँत दुख्ने बिमारीहरू जाओ, टन्सिलको बिमारीहरू भाग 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 फ्री येशूको नाममा। राइट नाउमा प्रार्थना गर्छु, निमोनिया जाओ, जन्डिस जाओ, मलेरिया, डेङ्गु ओ चाल भाग, एपेन्डिक्सका बिमारीहरू निस्की, टाइफाइड निस्की, फ्री फ्री फ्री, ज्वरो रुवा खोकीबाट आजाद भइजाउन आज येशूको नाउँमा। स्वर्गीय बुद्धिले भरिनु मेरो प्रभु उहाँको छोराछोरीहरू, दायाँ बायाँ कुरामा होइन तर स्वर्गीय बुद्धिले भरिएर आज तपाईँको महिमामय कामहरू गर्ने बनाउनुहोस् मेरो प्रभु। फ्री येशूको नाममा। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा, अशान्ति फैलाउने दुष्ट आत्मा निस्की। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा बोल्दछु, मेलमिलापको आत्मा होस् बुढाबुढीमा परिवारमा येशूको नाउँमा। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा भएर आजै मेरो परमेश्वर शैतानको खेलहरू नाश भएर तपाईँको महिमामय काम तपाईँले प्रकट गर्नुभएको छ येशू मसीहको नाममा। हालेलुया, धन्यवाद धन्यवाद धन्यवाद। बुढाबुढीमा परिवारमा शान्ति बन्नुभयो प्रभु, गर्भ खोल्नुभयो, बाँझपन खतम भएर ओ गर्भ खुलेर आज प्रेग्नेन्ट भएर मेरो परमेश्वर तपाईँले द्वारहरू खोलेर आशिषित गर्दै हुनुहुन्छ। ओ मेरो प्रभु गर्भ खोल्नुभयो, हालेलुया, गर्भ खोल्नुभयो, हालेलुया। ओ बेबी बोय बेबी गर्लले ब्लेस भएको घोषणा गर्छु, गर्भमा भएको बच्चालाई म सुरक्षित गर्छु, नर्मल डेलिभरी हुनेछ येशूको नाममा। हर गुप्त अङ्गको बिमारी भाग फ्री येशू मसीहको नाममा। पिरियड्स टाइममा पेट दुख्ने, ढाड दुख्ने, रगत बढी बग्ने, सेतो पानी बढी बग्ने भाग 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 फ्री येशूको नाममा। सान्दा ला ब्रान्दा ख्रो लो ब्रो सो खो। म प्रार्थना गर्छु देश विदेश बाटोहरू खोलियोस् आज, भिजा लागोस् अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युके, इङ्ल्यान्ड, हरेक कन्ट्रीको, युरोप कन्ट्रीको प्रभु, जापान, कोरियाको हरेक कन्ट्रीको भिजा लागेर जान सक्नु आज। आशिषित भइजाउन्, आशिषित भइजाउन्, बी ब्लेस येशूको नाउँमा। जबहरू मिलेको छैन जबहरू मिलोस्, प्रमोसन होस् मेरो प्रभु, बिजनेसहरू चलेको छैन बिजनेसहरू चलोस् मेरो परमेश्वर। म प्रार्थना गर्छु बी ब्लेस येशूको नाममा, येशूको नाममा। बिजनेसहरू चलेर प्रभु उन्नतिमा लिएर जानुभएको छ। ओ म प्रार्थना गर्छु मेरो खुदा तपाईँले सहायता गर्नुभएको छ। हो री ब्रान्दा ला ब्रा सा ख्रान्दा ला ब्रा, हरेकको जीवनमा मेरो प्रभु काम हुँदैछ। ओ जबहरू छैन जब दिनु, बिजनेस चलेको छैन बिजनेस चल्ने बनाउनु भएको छ येशूको नाउँमा, येशूको नाममा। आर्थिकको समस्या खत्तम भएर आजै मेरो परमेश्वर आर्थिकको समस्याहरू खत्तम भइसकेको छ, आर्थिक समस्याहरू खत्तम भइसकेको छ। ओ फाइनेन्सिङ प्रब्लम क्लियर भएको छ मेरो प्रभु। ओ म प्रार्थना गर्छु प्रभु हरेकलाई, ओ मेरो प्रभु ऋणबाट आजाद गरेर, ओ हरेकको जीवनमा प्रशस्तै स्वर्ग खोलेर आशिषित गर्नुभएको छ मेरो खुदा। ओ म प्रार्थना गर्छु प्रभु गाँजा चुरोट रक्सी खाने तम्बाकु खाने जे पनि छ प्रभु नराम्रो नराम्रो कुरा सबै नशा गर्ने आउट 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 येशूको नाममा निस्कियो। कमान्ड गर्छु in the name of Jesus. रे खान्दे ले ब्रिया ला राजा दानामा ओ रिहा लाबा खोसो कोथो। म प्रार्थना गर्छु प्रभु राइट now, ओ प्रभु पत्थरी निस्की येशूको नाउँमा। म प्रार्थना गर्छु मेरो परमेश्वर, ओ एपेन्डिक्सको बिमारी जा, पाइल्स बिमारी भाग, पिनासको बिमारी भाग, पित्तथलीमा समस्या छ, पाटेघरमा समस्या छ, भाग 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 फ्री येशूको नाममा। डिप्रेसन जाओ येशूको नाममा, एङ्जाइटी जाओ येशूको नाममा, काम्ने डल्ने छारे मिर्गी बिमारी चाल आउट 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 येशूको नाममा। डरिजा, भस्म हुने आज्ञा गर्छु। म प्रार्थना गर्छु मेरो परमेश्वर हरेकको जीवनमा तपाईँको महिमामय कामहरू प्रकट गर्नुहोस् मेरो खुदा। ओ पागलपनको आत्मा निस्की येशूको नाममा, सपना नराम्रो नराम्रो देख्ने भाग येशूको नाममा, निन्द्रा नलाग्ने रातभरि भाग येशूको नाममा। स्यान्दा लाब्रान्दा लाब्रा खोरो ब्रुया लाना सेखे फ्री येशू मसीहको नाममा। ओ स्वर्गीय बुद्धिले भर्दछ मेरो प्रभु, फाल्तु कुराबाट अलग बसुन्, तपाईँको महिमा अनुसार प्रभु जिउन्, तपाईँको इच्छालाई पालना गर्ने छोराछोरी बनुन्। स्किन एलर्जी जाओ, ओ हर बिमारी इन्फेक्सन जे पनि छ, इहा राखा साखेरिया ला बाजारान्दो फ्री येशू मसीहको नाममा। धन्यवाद मेरो प्रभु, हरेकको जीवनमा काम गर्नुभएको छ प्रभु, हरेकको जीवनमा धन्यवाद, धन्यवाद। सबै महिमा आदर प्रशंसा केवल तपाईँ येशूलाई दिन्छु। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो, यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ, जे पनि विषय छ भन्न सक्नुहुन्छ। अनि प्रभुले तपाईँको जीवनमा ठुलो काम गर्नुहुन्छ मेरो प्रिय आउँदो समयहरूमा। अनि अर्को कुरा, हाम्रो पोखरामा मण्डली कहाँ छ के छ तपाईँलाई थाहा छैन भने तपाईँ फोन गरेर आउनु होला, किनभने मण्डली अब सरिसकेको हुन्छ। त्यो कारणले तपाईँ चाहिँ मण्डलीलाई फोन गर्नु, कहाँ छ पोखरामा कुन ठाउँमा छ भनेर, अनि फोन गरेर मात्रै आउनु होला है त। ल हुन्छ, ल सबैजनालाई जय मसीह।